एनपिएल कसले जित्यो थाहा छ? थाहा छ कि छैन?
लुम्बिनी लायन्सले जित्यो,
तपाईँले समर्थन गरेका टिमले।
अनि मैले भनेको थिएँ नि त, लुम्बिनी लायन्सले कन्फर्म फाइनल जित्छ भनेर।
तपाईँले सपोर्ट गरेको।
यहाँ पनि केपी शर्मा ओलीले फाइनल कन्फर्म जित्नुहुन्छ।
जस्तो प्रदीप गेवाली असन्तुष्ट भएर घर गइसक्नुभयो भन्ने कुरा आएछ, कसरी समेट्नुहुन्छ?
प्रदीप पौडेलको भावनाको म सम्मान गर्छु, उहाँ असाध्यै मैले सम्मान गर्ने नेता हुनुहुन्छ, तर यी सबै चिजहरू मिल्छन् होला
सबै असन्तुष्ट भयो। कृष्ण गोपाल पनि उहाँले पेले भन्नुहुन्थ्यो केपी ओलीलाई, उहाँ पनि असन्तुष्ट पीडित भयो भन्दै हुनुहुन्छ।
होइन, खास छैन। उहाँ पनि एकजना उम्मेदवारको लिस्टमा हुनुहुन्छ।
जस्तो युवालाई ल्याउने कुरा गरिरहँदाखेरि सुवाङ नेम्बाङ तपाईँको केन्द्रीय सदस्यमा किन हटाएनन् केपी ओलीको क्लस्टरमा?
सबै भए जतिका नाम त मैले सम्झाएको छैन। उम्मेदवारी दिँदै हुनुहुन्छ, सुवाङ नेम्बाङदेखि अरू को कोले दिनुहुन्छ, उम्मेदवारी दिनेको फाइनल लिस्ट चाहिँ आउँछ, त्यसपछि छलफल गरौँला नि। अहिले अब बाटोमै भइरहेका, बाटोमा लाइनमा लाग्न तयार भइरहेका, फारम किनिरहेका, फारम बुझाइरहेका सबै साथीहरूको बारेमा छलफल गर्ने र
थापाजी, तपाईँले एनपिएलको विषय एकैछिन।
तपाईँको नाम चाहिँ पदाधिकारीमा आउँछ भन्ने एकदम चर्चामा थियो, तर पदाधिकारीमा आएन।
मेरो म भविष्यमा हुँला नि त
त्यो भविष्य चाहिँ कहिले रहेछ?
होइन। अहिले लुम्बिनी, सुदूरपश्चिम र मध्य प्रदेशबाट नयाँ पदाधिकारी आउने कुरा भएन। पदाधिकारीको सङ्ख्या एकदम थोरै छ नि त। त्यसो भएको हुनाले अहिले आएका साथीहरूलाई शुभकामना दिँदै, यो पार्टी अनन्त यात्रा हो, यसमा चलिरहन्छ। यो अहिले आएको नै अन्तिम हो भन्ने होइन, फेरि फेरि पनि
हामीबाट यता पनि हेर्नु पर्यो।
तपाईँहरू जस्ता व्यक्तिहरूको ठाउँ नपाउँदाखेरि बोल्ने व्यक्ति दुई दुईपटक बोलिँदाखेरि, दुई तिनपटक बोलिँदाखेरि तपाईँहरूको पालो चाहिँ कहिले आउँछ?
होइन। मान्छे पार्टी सुन्नु न, मान्छे पार्टी सदस्य भएर, पार्टी सदस्यको प्रक्रियामा भएर त खुसी भएर पार्टीलाई बलियो बनाउन लागिरहनु भएको छ। म त अहिले पनि उम्मेदवार दर्ता गरेरै आएको छु।
मनैबाट खुसी हुन्छ तपाईँ?
म रिसाएको छु।
थापाजी, तपाईँले एनपिएलको प्रसङ्ग जोड्नुभयो, तपाईँले भनेकै टिमले जित्यो भन्दै गर्दाखेरि ओलीले पनि जित्नु होला भन्दै हुनुहुन्छ। तर हामीले देखेका थियौँ पोल जनकपुर बोल्स जितेको थियो, टप अफ the टेबलमा थियो, यसपटक सबभन्दा पुछरमा गएको अवस्था पनि थियो। कतै त्यस्तो पनि हुन सक्ने सम्भावना रहन सक्छ।
होइन,
ईश्वर पोखरेलजीले तलबाट माथि छलाङ हान्नुहुन्छ कि भन्ने पनि छ।
सम्भावनाको कुरा नगरौँ, मैले यथार्थको कुरा गरेँ। अहिले मैले लुम्बिनी लायन्सको कुरा गरेँ, मैले जनकपुरको कुरा गरेँ।
त्यो प्यानलै बनाएर उठाउनु भएको छ। भोलि चुनाव हार्दाखेरि एउटा प्यानलले पुरै हार्यो भने पार्टीबाट छोडेर जाने अवस्था छ कि छैन?
होइन, चुनाव राजी खुसीले लडिसकेपछि राजी खुसीले नै हारजित हुन्छ।
त्यो प्यानलको
यो खेलको नियम सबैले पालना गर्ने हो। जित्नेले पार्टी चलाउने, हार्नेले सहयोग गर्ने, पार्टीले कहाँ राख्छ जिम्मेवारी त्यो सम्हालिएर काम गर्ने हो पार्टी सिस्टम।
खुट्टा उचालेर बस्या भन्ने नि त अर्को टोलीका साथीहरू।
होइन, खुट्टा उचालेर भड्खालोमा हाल्नलाई आमन्त्रित गर्नेहरू छन्, त्यतातिर सचेत हुनुपर्छ।
हामीले कता कता सुनेको अब रघुजी पन्तले पनि अलिकति असन्तुष्टि देखाउनु भएको छ, यता ईश्वरजीको क्याडरमा जाने हो कि भन्ने चर्चा परिचर्चा आइरहेको छ।
उपाध्यक्षमा
कि कसरी हेर्नुहुन्छ उहाँको यतातिरको आगमनलाई?
होइन, यो यस्तो भयो भने त्यस्तो, पानी पऱ्यो के अरे बादल लाग्यो भने पानी पऱ्यो जस्तो, पखेटा भयो भने आकाशमा उड्थे जस्तो कुरा नगरौँ। अहिले गर्नु भएको छैन, गर्नुहुन्न त्यस्तो।
तर माओवादीबाट आएका सदस्यहरूलाई पनि तपाईँले स्थान दिनु भएन।
हुनुहुन्छ रामबहादुर थापा बादल उपाध्यक्ष हुनुहुन्छ, लेखराज भट्ट उपमहासचिव दर्ता गर्ने कुरो भएको छ। पहिला सचिव भन्ने थियो, पछि उपमहासचिव भन्ने कुरो भयो। अरू धेरै साथीहरू अहिले
रामकुमारी झाँक्रीलाई तपाईँहरूले सम्झिनु भएन भन्ने छ दुइटै समूहले,
रामकुमारी झाँक्री र म एउटै कन्स्टिट्युएन्सीमा छौँ। खुला सदस्यमा बहिनीको पनि मेरो पनि उम्मेदवारी छ, मैले हेरेको लिस्टमा छ।
त्यतिको प्रभावशाली महिला नेत्रीलाई त तपाईँहरूले दिनुपर्थ्यो स्थान भन्ने कुरा।
अलि उपेक्षा भयो।
सूर्य थापाको पालो आएन भने
उहाँले त्यत्रो ठुलो पार्टी छोडेर आउनु भएको छ, भर्खरै बनेको पार्टी
होइन, व्यक्तिगत रूपमा मलाई प्रतिक्रिया र त्यो चाहिँ नगराउनुहोस्। अब यो जजमेन्ट गर्ने ठाउँमा म छैन, पार्टीको नेतृत्वले जजमेन्ट गरेरै निश्चित ठाउँमा राखेको।
सर, यो एमालेमा पुस्तान्तरण चाहिँ कहिले हो देख्न पाउने नेपाली जनताले?
अरूको भन्दा छिटो छिटो, अरू
कहिले त्यो?
भनेको यसै पटक।
सबैको भन्दा होइन।
यसैपटक
यसै पटक पनि थुप्रो नयाँ नयाँ साथीहरू आउनु भएको छ, आउनुहुन्छ। अब
तर अध्यक्षकै पनि पुस्तान्तरण हुनुपर्ने भन्ने कुरा छ।
जेनजी युवाहरूले कतिको चान्स पाए?
अध्यक्ष त केपी शर्मा ओलीले अहिले छोड्दिनँ भन्नुभयो, म नै चलाउँछु भन्नुभयो र हामी सबैले उहाँलाई विश्वास गऱ्यौँ। अहिले एमालेको नेतृत्व चाहिँ जेनजी युवा अथवा नव युवाले अध्यक्ष चलाउने गरी चाहिँ तम तयार छैन कि केपी शर्मा ओली बाहेक कसैले। म 21 दिन अगाडिसम्म सक्नु भएको थिएन, 21 दिन पछि चाहिँ उहाँ म हुन्छु भन्नुभयो।
ईश्वर पोखरेलले सक्नुहुन्न?
तर अहिले एमाले भित्र पनि जेनजी युवाहरूले विद्रोह गरिरहेका छन्, होइन?
जेनजी एमालेमा
अब चाहिँ नि अध्यक्षको पुस्तान्तरण हुनु पर्यो, ओलीबाट अब सम्भव हुँदैन, दुईचोटि उहाँको हामीले हेरिसक्यौँ, अब चाहिँ नि नेतृत्व चयन हुनुपर्छ भनेर उहाँहरूले आवाज उठाइरहनु भएको छ।
यो तपाईँले मलाई भड्काउने उकास्ने कुरा गरिरहनु भएको छ। त्यसो भन्ने युवाहरू जेन्जीहरू एमालेमा छैनन्।
छैनन् भनेको जेनजी
तपाईँहरूको विधान चाहिँ कति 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 कच्चा विधान 3 महिनामै संशोधन हुने हेर्नुहोस् त, आफूलाई चाहिँदाखेरि संशोधन, नचाहिँदाखेरि फाल्ने।
होइन, यस्तो भयो, तपाईँहरू चाहिँ एकदमै निकै जेन्जी 22, 23, 24, 25 भन्नुहुन्थ्यो नि। हामीले 22 गते पारित गरेका विधान 23, 24 पछि अलिअलि परिस्थिति बदलियो नि, त्यही भएर हामीले विधान बदलेको हो।
विधान बदलेको कि आफ्नो नेताहरूलाई व्यवस्थापन गर्ने के गरेको?
होइन, पार्टीको हाम्रो विधान त हाम्रो अनुकूलताका लागि नै बनाउने हो नि त, एमालेको अनुकूलताका लागि विधान बनाउने हो नि।
पदाधिकारी पनि सङ्ख्या बढाउनु भयो। निश्चित पात्रलाई जिताउनकै लागि पदाधिकारीको सङ्ख्या बढाइयो भन्ने कुरा हो।
होइन, पात्र 3 जना 4 जना पदाधिकारी थपेर कसैले जित्ने र हार्ने भन्ने हुन्न, तर नेताहरूको व्यवस्थापन र आवश्यकतालाई मध्यनजर गरेर विधानहरू सम्बन्धित पार्टीले बनाउने हो, अरूले त्यो।
लोकतन्त्रको आवरणमा कतै एकल व्यक्तित्वको चाहिँ वर्चस्व गर्न खोजेको त होइन नेकपा एमाले।
अनि लोकतन्त्र त यही हो नि, सबभन्दा बढी जसले मन परायो त्यसैलाई साथ दिएर नेतृत्वमा चयन गरेर जाने हो। हामीले यो चाहिँ कार्यकर्ता जनताले प्रतिनिधिले नरुचाएको मान्छेलाई घोषणा गरे त होइन नि त। अब मतदान गरेर सबभन्दा बढी मत प्राप्त गर्ने अध्यक्ष हुनुहुन्छ।
तर माहौलै त्यस्तो बनाइदिने कि अरू प्रतिस्पर्धीले त्यो माहौलै बनाउन सकोस् भन्ने खालको के
होइन, त्यो अधिकार सबैलाई छ। म अध्यक्ष उठ्न लागेँ भने मैले पनि गर्ने त्यही हो। अहिले हाम्रो अध्यक्ष केपी शर्मा ओलीले माहौल बनाएको भन्दा पनि स्वाभाविक रूपमा बनेको माहौल हो यो।
विधानमै छेडखानी गरिदिने, उमेर हदको कुराहरूदेखि लिएर यो पदाधिकारीका कुराहरूदेखि लिएर।
होइन, तपाईँहरूले आजका कुरा गर्नुहुन्छ, एमालेको अभ्यास हेर्नुहोस् कि तपाईँहरूको मनको कुरा त एमाले सम्बोधन गर्दैन नि। हामीले विधान महाधिवेशनबाट, पहिलो विधान महाधिवेशनबाट पारित गरेको विधान हामीले 78 सालमा चितवनमा जाँदाखेरि पनि त्यतिखेरको आवश्यकता अनुसार पनि यसै गरी बदलेका थियौँ। केही सङ्ख्याहरू हेरफेर हेराफेरी भएको। अहिले पनि यो कुनै नयाँ कुरो नौलो कुरो होइन। पार्टीको केन्द्रीय कमिटीले प्रस्ताव लगाएर 2263 महाधिवेशन प्रतिनिधिहरू सहमत भएर चाहिँ यो पारित गरेको विधान हो। यो चाहिँ हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओलीले सूचना पार्टीमा टाँसिदिएर विधान संशोधन भएको त होइन नि। कुरा के हो भने हाम्रो आवश्यकताले यो संशोधन गर्न जरुरी भएर गऱ्यौँ। एमाले त्यो गर्छ नि त, पहिला चितवनमा पनि गरेको हो, अहिले पनि गर्छ।
तर खै त यो प्रवृत्तिलाई त
जस्तो सर अहिले
फागुन 21 मा चुनाव हुन्छ कि हुँदैन?
पूर्व राष्ट्रपतिले पनि पत्याउनु भएन, पूर्व राष्ट्रपतिले पनि यसको आलोचना गर्नुभयो।
यो पूर्व राष्ट्रपतिको विषय होइन, उहाँ प्रतिनिधि हुनुहुन्न अहिले। उहाँले आलोचना गर्दा ठिक नगर्दा ठिक हुने र आलोचना गर्दा ठिक हुने भन्ने होइन। 2263 प्रतिनिधिहरू सहमत भएर गरेको विधान संशोधन हो यो। यो विधान संशोधन एमालेका प्रतिनिधिहरूले, महाधिवेशनका प्रतिनिधिहरूले पारित गरेको विषय हो। यो व्यक्तिगत रूपमा तपाईँले ऋषि धमलाजी असन्तुष्ट हुनुहुन्छ, एकदम कडा प्रश्न गर्नुभयो भनेर सोध्नु होला, त्यसको केही अर्थ हुन्छ भने।
जस्तो सर अहिले यो कतिपय चर्चा के भइरहेछ भने ईश्वर पोखरेललाई अब यो महाधिवेशनपछि भीम रावल बनाउने भए भनेर टिक्का टिप्पणी भइरहेछ, त्यही हो अवस्था?
ईश्वर पोखरेल हुनुहुन्छ। भीम रावल र ईश्वर पोखरेल ओखलढुङ्गा र अछाममा जन्मिनु भएको फरक छ।
होइन, भीम रावल पनि अघिल्लो महाधिवेशनमा लड्नु भएको थियो केपी ओली विरुद्ध, अहिले उहाँ लड्नुभयो भनेपछि भीम रावलकै हविगत हुने हो
त्यो चाहिँ उहाँलाई सोध्नु न, त्यो मैले कसरी जवाफ दिनु?
भने तपाईँ।
भनेको हारे पनि पार्टीभित्र रहने माहौल रहन्छ।
हस्, thank you sir.
अनि एमालेमा त्यो छ, चाहिँ पदाधिकारी हार्ने मान्छेहरू सदस्य पनि हुन्छन्, अरू हारेपछि पनि हामी सल्लाहकार बनाएर राख्छौँ। पार्टीको आवश्यकताले फेरि उहाँहरूलाई कहाँ राख्ने भन्ने बारेमा छलफल हुन्छ। यो पार्टी निर्माण गरेर आउनुभएका नेताहरूलाई हामीले चाहिँ कहाँ कसरी सम्मान गर्ने र स्थान दिने भन्ने बारेमा कुनै कन्फ्युजन हुने, अल्मलिने स्थिति हुन्न। तपाईँहरू
सम्मान गरेको भए भीम रावल छोडेर जानुहुन्न थियो।
यो नगर्नु न, व्यक्ति व्यक्तिको कुरा, पार्टीको प्रक्रियाबाट गरिने कुराहरू तपाईँलाई मलाई लागेको आधारमा हुन्न। भीमरावलजी जहाँ जानुभयो उहाँ राजी खुसीले जानुभएको छ।
निरङ्कुश प्रवृत्ति भयो भनेर जानुभयो क्या उहाँ त।
पार्टी आफैमा आफ्नो विधान नीति र सिद्धान्त अनुसार चल्छ नि त, त्यो नमान्नेलाई त निरङ्कुश हुन्छ त। पार्टी बाटाको मादल होइन नि, जसले जहाँ जसरी बजाए पनि हुन्छ।
हस्, thank you sir.
हस् हस्, धन्यवाद।
हस्, thank you sir, thank you.
धन्यवाद।